दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। देश वास्तवमा के भइरहेको छ भनेर कसैले पनि ठ्याक्कै भन्न नसकिने अवस्थामा छ। यत्रो ठुलो विद्रोह पछाडि जसले विद्रोह गर्यो, विद्रोह गरेकाले बनाएको सरकारका उप विद्रोह गरेकाहरू नै असन्तुष्ट छन्। थप केही राजनीतिक शक्तिहरू अझै पनि बाहिर छन् र पुरानो राजसंस्था संवैधानिक हिन्दू अधिराज्य नेपालमा फर्काउनुपर्छ भनेर मङ्सिर 7 गतेका निम्ति अर्को एउटा आन्दोलनको आह्वान दुर्गा प्रसाईले गरेका छन्। व्यवसायीहरू त्रसित बनेका छन्। के वास्तवमा नेपाल सधैँ आन्दोलनकै भड्खालोमा मात्रै जाकिरहने हो त? स्थायित्व कहिले पनि नहुने हो, नेपालमा कहिले पनि शान्ति नछाउने हो भन्ने एक खालको सन्तास पनि छ। दुर्गा प्रसाईको आन्दोलन के होला? यो सरकारले गरिरहेको कामले जेन्जी पुस्ताहरू सन्तुष्ट हुने दिन कहिले आउला लगायतका विषयमा छलफल र चर्चा गर्नका लागि हामी राजनीतिक विश्लेषक
श्याम बस्नेत,
श्याम बस्नेतकोमा आइपुगेका छौँ। श्याम सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
वास्तवमा तपाईँले राजनीतिका अनेकन आयामहरूलाई नजिकबाट हेरिरहनु भएको छ, नियालिरहनु भएको छ, त्यसका सन्दर्भमा यहाँले विश्लेषण पनि गरिरहनु भएको छ। आजको नेपाल कुन अवस्थामा आइपुगेको छ? नेपाल स्थायित्वतर्फ अगाडि बढिरहेको छ कि थप अस्थिरतातर्फ, बताइदिनुहोस् त।
हेर्नुहोस्, यो 21औं सदी हो। 21औं सदीमा सबैभन्दा महत्त्वपूर्ण चिज के छ भने समय छ। किनभने तपाईँलाई कुनै चिज आविष्कार गरिराख्नु पर्दैन, सबै चिज तपाईँको औँलाको टुप्पोमा छ। तपाईँले धेरै अध्ययन पनि गरिराख्नु पर्दैन। साधारण अध्ययन गर्ने बित्तिकै तपाईँलाई खोज्नुभयो भने रेडिमेड खाना खाएको जस्तो रेडिमेड ज्ञान पाउँछ। त्यो ज्ञान दिगो चाहिँ हुँदैन। तर के छ भनेदेखि आफ्नो वरिपरि के भइराखेको छ, भोलि के हुन्छ, हामीले के आशा गर्नु, त्यो चाहिँ तपाईँहरूलाई ज्ञान चाहिँ हुन्छ, त्यति चाहिँ हो। त्यस कारणले यो पिएचडीवालाले भनेको, हामी जस्ता बुढाले भनेकोले मात्रै हुने होइन। हाम्रो अनुभव र हाम्रो विवेकले मात्रै काम गर्छ, अरू चिज हाम्रो काम गर्दैन। त्यो अरू चिज काम गर्दैन भनेको मतलब हामी तपाईँहरूको जस्तो ऊर्जावान छैनौँ, तपाईँहरूको जस्तो हामीसँग तागत छैन।
तर अनुभवले पाएको हुनुहुन्छ। तपाईँले नेपालको राजनीतिको त्यो बेलादेखि, पञ्चायतकालीन व्यवस्थादेखि आजसम्मको अवस्थालाई भोग्नु भएको छ। जसरी पढेर जानेको हुन्छ, पढेर जानुको भन्दा पढेर जानेको बडा काम लाग्ने हुन्छ भन्छन्, तपाईँ पढेर जानेको व्यक्तित्व पनि हुनुहुन्छ। आजको नेपाल अगाडि बढ्दैछ कि झन्पछि झन् पछाडि?
यो अगाडि बढ्ने स्थितिमा चाहिँ छ, यसलाई अगाडि ठेल्ने मान्छे चाहिँ चाहिएको छ।
स्टार्ट गरेर राखिराखेको छ, गियरमा लागेको छैन।
होइन, स्टार्ट त अब भू राजनीतिले नै स्टार्ट गरिराखेको छ। हामीले भू राजनीतिको जुन रफ्तार छ र जुन अवस्था छ त्यसलाई समात्न सकेका छैन। त्यसको मेन कारण हाम्रो नेतृत्व हो।
यसलाई गियरमा लगाएर एक्सिलेटर दबाउन बाँकी छ।
हाम्रा जति पनि पुराना मान्छेहरूसँग, हाम्रो मेरो समकक्षी भन्नुहोस् या मभन्दा अलिकता कान्छा जो हुन्छ, हामी फ्रोजन माइन्डसेटमा छौँ। भनेको मतलब जमेको माइन्डसेट, हाम्रो लिक्विड छैन क्या। त्यस कारणले हामी कोहीसँग एडजस्ट गर्न सकिराखेका छैनौँ। यसको ज्वलन्त उदाहरण यो 35 वर्षमा तपाईँ एउटै अनुहार बाहेक दोस्रो अनुहार देख्न सक्नुहुन्न कुनै पनि पार्टीमा। नेतृत्व त्यो हो है।
अब त फेरिएलान् कि भनेको फेरि पनि हुनै।
र अहिले हामी कहाँमा अहिले चेन्जको परिस्थिति छ, अवस्था छ। अब कसरी हुन्छ, हामीले गर्न सकेनौँ भने हाम्रा छिमेकीले हामीलाई गराउँछ, परिस्थितिले गराउँछ। तपाईँ चलखेल होइन, त्यो अवस्था त्यस्तो छ क्या, परिस्थितिले तपाईँलाई गराउँछ।
छिमेकीहरूको चलखेल चलिराखेको छ अहिले भूराजनीतिक।
तपाईँले नपढे पनि तपाईँ जन्मिएपछि तपाईँ एक दिन यङ हुन्छ, तपाईँ बुढो पनि हुन्छ, तपाईँको हातखुट्टा पनि चल्छ। त्यो इनबर्न क्यापेसिटी हो क्या, त्यो आफैले, त्यो भगवान्ले नै दिएको चिज हो।
जसरी समय चक्र चलिरहन्छ, परिवर्तन पनि त्यसै गरी हुन्छ।
तपाईँलाई अनुभव पनि हुन्छ। तपाईँलाई थाहा छ, अकबर भन्ने बादशाह थियो है, ऊ पढेको थिएन नि, उसलाई जोधा भाइले पढाउन सिकाएको। हेर्नुहोस्, पढ्नै पर्छ भन्ने कुरा होइन, तर इनबर्न चिज तपाईँको क्यापेसिटी भित्रै छ।
अब हामी सब्जेक्टमा आउँ है। अब यो किन हामी कसैलाई प्रवचन दिनु, हामी अब चेन्जमा छौँ, तर चेन्जमा किन हामीले त्यो ऊ चाहिँ ब्रेक गर्न सकेका छैनौँ। हामीले त्यो जुन कभर छ त्यो ब्रेक गर्न सकेका छैन क्या। तपाईँले अन्डा हुन्छ नि त,
दैलामा पुगिसक्यौँ, ढोका खोल्न सकेनौँ।
होइन त्यो मात्रै होइन, अन्डा जुन हुन्छ त्यो अन्डा तपाईँले त्यसको बाहिरको जुन खोल हुन्छ त्यो नफुटिकन त बच्चा बाहिर त जाँदैन नि।
बोक्रा
फुट्ने अवस्थामा छ, तर के छ भनेदेखि त्यसलाई चाहिने तागत, त्यसलाई चाहिने ज्ञान, त्यसलाई चाहिने शक्ति त्यो दिन सकेको छैन।
त्यो फुट्नै लागेको वा फुटाउनै लागेको अन्डा यदि फुटिहाल्यो भने यहाँले देख्नुभएको चल्लो चाहिँ कस्तो चल्लो आउँछ?
त्यो हामी जस्तै मान्छे होइन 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 होइन, त्यो हाम्रै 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 अन्डा भएपछि त तपाईँ लोकलको अन्डा भएपछि लोकलै हुन्छ, त्यतापट्टि नजाउँ।
विदेशी ब्रोइलर चल्लो आउँछ कि प्योर नेपाली लोकल चल्लो आउँछ भन्नुभयो? यत्रो ठुलो घनले हान्दा फुटेन यो अन्डा भन्ने छ अहिले।
मैले भन्नु खोजेँ
यत्रो जेन्जीले विद्रोह गरे, यत्रो ठुलो आन्दोलन भयो, यो आन्दोलन पछाडि जुन परिवर्तन आउनु पर्थ्यो त्यो परिवर्तन आउन सकेन। यो पनि विदेशीको चलखेलमा बनेको सरकार हो भनेर केही थरीले आरोप लगाइराखेका छन्। कतिले भनिरहेका छन् यो बारबरा फाउन्डेसनले बनायो, कतिले भनिरहेका छन् यो अर्को एउटा फाउन्डेसनले बनायो, कतिले भनिरहेका छन् यो युरोपियन युनियनको खेल हो, कसैले भनिरहेका छन् पश्चिमाले राम्रै चलखेल गर्यो। तपाईँ चाहिँ मान्नुहुन्छ कि यो जेन्जी आन्दोलन मौलिक थियो?
जेन्जी आन्दोलन नेताको फ्रोजन माइन्डसेटको उपज हो त्यो।
उपज।
किन भन्नुहुन्छ भने तपाईँलाई कुनै चिज चाहिएको छ, तपाईँको नेक्स्ट जेनेरेसनलाई, तपाईँको सन्ततिलाई के चाहिएको छ त्यो तपाईँले बन्द गरेपछि त्यसले विद्रोह गरेर लिन्छ नि तपाईँसँग। भोक लागिसकेपछि त्यो तपाईँको भान्सा चाहिँ बन्द गरिदिएको छ आमाले भने त्यो तोडेर पनि खान्छ नि। जेन्जीको अस्तिको 24 गतेको आन्दोलन, जेन्जी पनि नभन्नुहोस्, म त जेन्जी भन्न छोडिसकेँ। 23 गते चाहिँ जेन्जी थियो
त्यो पनि 2-3 घन्टा मात्रै।
अघि, त्यो त्यतापट्टि पनि नजाउँ, थियो। 24 गते त हामी सबै नेपालीको थियो नि त है, त्यो एउटा कुरा हो। तर के भने हामीले चाहेको परिवर्तन आउन सकेन। परिवर्तन मैले चाहेको होइन, हाम्रो जेनेरेसनले पाएको होइन, उकुस मुकुस तपाईँहरूको जेनेरेसनमा थियो। तपाईँहरूले गल्ती के गर्नुभयो यङ जेनेरेसन भने, म जेन्जी भनेको 28 गते भन्दिनँ, म 45 वर्षसम्मका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले नै नेपाली भनेको तिनीहरू मात्रै हो, हामी नेपाली होइन, हाम्रो दिन गइसके है। नेपाल बचाउने पनि तपाईँहरू नै हो, 24 के अरे 45 वर्ष 50 वर्षसम्मका, र नेपाली विकास गर्ने पनि, नेपालीलाई विकास गर्ने र प्रगति गर्ने पनि यही एज खेल हो। हेर्नु,
यत्रो विद्रोहपछि जुन परिवर्तन भयो त्यसपछि तपाईँ खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न?
म त पहिले सन्तुष्ट के थिएँ भनेदेखि अब यङ जेनेरेसन जाग्यो भन्ठानेको थियो। तपाईँहरू कहाँनिर गएर
फस्नुभयो, बरालिनु भयो।
फस्नुभयो भन्नुहुन्छ भने तपाईँहरूले लगेर फेरि 73 वर्षको मान्छेलाई फेरि नेतृत्व दिनुभयो, तपाईँहरूले लिनुपर्छ नि,
कसलाई दिनु पर्थ्यो नेतृत्व? त्यसमध्ये सर्वमान्य नेतृत्व युवा पुस्तामा कोही थियो?
त्यो खोज्नुपर्छ नि। तपाईँहरूको कुरा तपाईँ भत्काउन सक्ने, तपाईँ देशको चाहिँ परिवर्तन ल्याउन सक्ने होइन।
आगो लाउन सक्ने, तोडफोड गर्न सक्ने।
आगो नभन्नुहोस् न, तपाईँ कसैले गर्न 35 वर्षदेखि विभिन्न आन्दोलन भए पनि परिवर्तन 12 बुँदेलाई हटाउन सकेको थिएन। त्यसमा भारतको पनि समर्थन थियो, चाइनाको पनि समर्थन हुँदाखेरि पनि तपाईँहरूलाई चाहिँ परिवर्तन गर्न नसकेकोलाई तपाईँहरूले गरिदिनु भयो, तर अब म चलाउन सक्दिनँ भन्न त मिल्दैन नि त। त्यसो भए तपाईँहरू नै एज
क्रान्ति सही थियो, तर क्रान्ति पछिको उपलब्धि गलत मान्छेको हातमा गयो। त्यसो भए
तपाईँहरूको बदमासी हो नि, मेरो बदमासी होइन।
अब आउने महिनाको 7 गते योभन्दा अघिल्लो विद्रोह मौलिक विद्रोह थिएन, यो कसै न कसैको इसारामा भएको विद्रोह थियो र त्यसपछि आएको परिवर्तन पनि अरू कसैको इसारामा भयो। ती मन्त्रीहरू जसरी बनिरहेका छन् यी पनि कुनै फाउन्डेसनले बनाएका विदेशीको हातबाट बनेका मन्त्रीहरू हुन्। यिनीहरूले नेपालको मौलिकताका निम्ति काम गर्न सक्दैनन्। तसर्थ अर्को एउटा मौलिक आन्दोलन गर्छु र यो व्यवस्थै फाल्छु भनेर आउने महिनाको 7 गतेका लागि सामाजिक अभियन्ता, मेडिकल व्यवसायी पनि हुनुहुन्छ दुर्गा प्रसाईले अर्को एउटा आन्दोलनको घोषणा गर्नुभएको छ। उहाँले आन्दोलनको घोषणा गर्ने बित्तिकै अर्को खालको एउटा सन्तास, साँच्चीकै त्यो जेन्जी आन्दोलनभन्दा पनि ठुलो विद्रोह हुने हो कि वा चैत्र 15 गतेको जस्तै घुसपेट भएर त्यो आन्दोलन सकिने हो कि भन्ने खालको सन्तासमा आम नागरिकहरू छन्। त्यो दिन के होला? त्यो उहाँले भने जस्तै डिजल, पेट्रोल, मट्टीतेल, ग्यास, चामल, दाल सबै जम्मा गरेर राख्नुपर्ने हो कि देशभरि हडताल हुने हो कि वा के होला भन्ने एक खालको शङ्का छ। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने म त चेन्ज गर्नुपर्छ, दुर्गाको आन्दोलन हो भनेदेखि आन्दोलनले 12 बुँदे जाओस्, यहाँ एउटा संविधान आओस्। म 20 वर्षदेखि यो देशमा बिना संविधान चलेको देश हो भन्ने मान्छे म हो कि, र यहाँ परिवर्तन आउनुपर्छ भन्ने मान्छे हो म। जसले फ्याल्न सक्छ यो व्यवस्थालाई र नेपाललाई सही बाटोमा लान सक्छ त्यसलाई मेरो समर्थन हो, पहिलो कुरा त्यो। अब हामी हेरौँ दुर्गाले के गर्न खोजेको। उसका दुई तिनवटा माग छ। 7 गतेको दिन उसले आफ्नो माग पुरा गर्ने हो भने त्यो विरोध हो, होइन हामीलाई परिवर्तन चेन्ज गर्ने हो भनेदेखि त्यो आन्दोलन हो।
दुर्गा प्रसाईले साँच्चीकै यो व्यवस्था नै फाल्ने गरी आन्दोलनको नेतृत्व गर्न सक्लान् भन्ने विश्वास यहाँमा कति छ?
त्यो चिज उसले क्लियर भन्नै सकेको छैन। ऊ के भन्छन् भने जहिले पनि भ्रष्टाचारको कुरा गर्छन्, के व्यक्ति होइन व्यक्ति विशेषहरूको नाम लिएर भन्छन् हगि।
लघुवित्त, ब्याङ्क, सहकारी पीडितहरूको कुरा गर्छन्।
अर्को चिज के गर्छन् भने 20 लाखसम्मका ऋणीहरूको ऋण मुक्त मिना गर्छु भन्छ।
मिनाहा।
अनि 75 लाख जो बचतकर्ता थियो त्यो पैसा खाइदियो, त्यसको चाहिँ के जिम्मेवारी लिन्छ
दुर्गा प्रसाईले
दुर्गाले, हो कि होइन? एउटा कुरा त्यो। अगर त्यो 20 लाख चाहिँ मिना गराएर होइन, मिना गराएर अनि उनको चाहिँ माग पुरा भयो भनेदेखि त्यो त विरोध मात्रै हो नि, माग हो नि त।
मिनाहा नै भयो भने पनि
मागको लागि त 26 गते बोलाएकै छ नि त। अर्को चिज उनी राज संस्थाको कुरा गर्छन् होइन, राज संस्था मागको रूपमा हो कि राज संस्था स्थापित गर्नको लागि विरोध गर्नको लागि हो? त्यो अगर विरोध गर्नको लागि हो भनेदेखि राज संस्था के को लागि दुर्गाले भन्नु पर्यो, के को लागि राख्छ हो त नि।
त्यो आम मान्छेले दुर्गा प्रसाईकै मुखबाट सुन्न चाहन्छ। त्यसो भए
ऊ त्यो आन्दोलनको लिडर ऊ भएपछि त उसैको मुखबाट सुन्नु पर्यो नि।
लिडर
अगर राज संस्था फेरि आउनु पर्यो भनेदेखि उसको कुरा र राजा ज्ञानेन्द्रको कुराको एउटै मेल हुनु पर्यो, हुनु पर्यो कि परेन है?
पक्कै
राजा वीरेन्द्र ज्ञानेन्द्रले किन राज संस्थाको माग गरेको छ या उसले माग गरेको छ दुर्गाले भनेदेखि त्यो भन्न सक्नु पर्यो नि। राज संस्थाको औचित्य के? लहरमा त राज संस्था आउँदैन होला त। राज संस्था माग्ने चाहिँ को? दुर्गाले राज संस्था माग्दैमा राज संस्था आयो भनेदेखि त्यसको के अरे औचित्य के छ भन्नु पर्यो कि परेन?
औचित्य।
250 वर्षको इतिहास बोकेको संस्था हो नि त यो। 250 वर्ष किन टिक्यो त्यो चिज अहिलेसम्म राजा ज्ञानेन्द्रले भन्न सकेका छैन। हामीले त्यसको औचित्य देखाउनु पर्यो। यो 21वां सदी हो।
जिन्दगीभरि स्थापनाको कालदेखि राज संस्था पुनर्स्थापना भनेर राजाको पक्षमा वकालत गरिरहेका, राजाकै नाम भजाएर राजनीति गरिरहेका राप्रपा, राप्रपा नेपाल, त्यो कमल थापा होलान्, राजेन्द्र लिङ्गदेन होलान्, त्योभन्दा अघिल्ला राणाहरू होलान्, तिनीहरूले त राज संस्था पुनर्स्थापना गर्न सकेनन् जोसँग त्यस्तो बलियो सङ्गठन छ। अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर एउटा अभियान सञ्चालन गरिरहेका दुर्गा प्रसाईले नेपालमा राज संस्था स्थापना गर्लान्? उनको आन्दोलनमा राजा चाहनेहरू, संवैधानिक हिन्दू राज्य चाहनेहरू त्यसरी सडकमा उर्लिएलान्?
के औचित्य दुर्गाले भन्नु पर्यो भन्दैछु त म। त्यो चिज क्लियर नभइकन राज संस्था आउँदैन भन्ने मान्छे म नै हो नि त। अघि म राज संस्थाको विरोधी होइन, म राजावादीको चाहिँ विरोधी हो। तर राज संस्थाको औचित्य हुन सक्ला, मैले व्याख्या गरेर दुर्गाको मुखमा मैले कुरा हालिदिने त होइन नि। ऊ लिडर भइसकेपछि त म 24 घन्टा दुर्गासँग त बस्न सक्दिनँ, मैले त बोलेर बाटो देखाइदिने मात्रै। पहिलो कुरा त्यो। पहिलो कुरा उसले आन्दोलन गरेर परिवर्तन ल्याउन खोजेको हो कि माग पुरा गर्न खोजेको हो? अब एकछिनलाई भन्नुहोस् ल, सुशीलासँग कुरा भयो हगि, भोलि गएर के अरे हाम्रो संविधानको संशोधन गर्नको लागि ओलीजीले 6 बुँदे एउटा रोड म्याप दिनुभएको छ, उहाँले आफ्नो कुरा राख्नु भएको छ।
संशोधन त्यो पनि जेन्जीहरूसँग छलफल भइसके पश्चात आएको रोडम्याप हो रे त्यो।
होइन, जेसुकै होस् मलाई त्यो मतलब छैन, किनभने लाखौँ घन्टा तपाईँहरूले सुनिसक्नुभयो मेरो हेर्नु कुरा अघि, त्यस कारणले मलाई त्यो मतलब छैन, किनभने त्यो नदोहोऱ्याउँ होइन। अब दुर्गाले भोलि गएर ओलीको कुरा मिल्ला, अहिले सिङ्गापुर जान्छन् अरे भनेर शेरबहादुर मिलेर अस्ति राजाले पनि सबै पार्टीले मान्यो भनेदेखि म हुन तयार छु भनेर एउटा हावा पनि बाहिर निक्लेको छ। हो कि होइन?
25 गतिको कुरा।
हो कि होइन है? त 5जना मिलेर ल्याएको राज संस्था मान्य हुन्छ कि हुँदैन? 7 सालमा क्रान्ति भयो। 7 सालको क्रान्तिको रोड म्याप कसले ल्यायो, के ल्यायो? नेहरूले, त्रिभुवनले, मोहन शमशेरले, बीपीले मिलेर आन्दोलनको रूपरेखा र लक्ष्य देखाइदियो। त्यसलाई जनताले अनुमोदन गर्यो। 46 सालमा राजा वीरेन्द्र, गणेश मान्जी, किसनजी, के अरे गिर्जाबाबु अनि आरके मैनाली, साहना प्रधान, अरू को को मिलेर जुन संविधान बनाए त्यो संविधान 3 करोड जनताले अनुमोदन गर्यो।
गरे भए टिकिरहन्थ्यो।
त्यही त 72 सालको को चाहिँ संविधान जुन ल्यायो, जसलाई यिनीहरू संविधान भन्छन्, म त त्यो सहमतिको दस्तावेज, किनभने यो संविधानलाई प्रचण्ड यो सहमतिको दस्तावेज भन्छन्, कङ्ग्रेस यो कम्प्रोमाइजको दस्तावेज भन्छ, ओलीहरू एमालेहरू यो क्रिटिकल समर्थनको दस्तावेज भन्छ।
आम नागरिकले आफ्ना सुझाव नसमेटिएको संविधान भन्न बाध्य छन्, किनकि त्यत्रो सुझाव सङ्कलन गर्ने भनेर गाउँ गाउँ पुगेर नागरिकका सुझाव ल्याएर त्यो बोरामा थन्काएर कहीँ कतै खोल्दा पनि नखोलेर
कसरी होइन हो, सायद त्यो बोरा खोलिदिएको भए, पोको खोलिदिएको भए आज यो संविधान यस्तो हुने थिएन हामीलाई।
यो संविधान यस्तो हुँदैन थियो, यो विद्रोहका स्वर पनि सुनिनु पर्दैन थियो।
हो, अब दुर्गाले परिवर्तन ल्याएन, यही संविधान रह्यो भने उसले माग पुरा गर्नु र अहिलेको जेनजीको आन्दोलन एउटै कुरा हो नि त। त्यो आन्दोलन भएन, त्यो एउटा एक्सिडेन्टको रूपमा दिएको छ।
मान्छेहरूले दुर्गा प्रसाईलाई यो बिना लगामको घोडा भयो भनेर पनि भन्ने गरेका छन्। तपाईँ उमेरले पाएको हुनुहुन्छ, वैचारिकताका हिसाबमा स्पष्ट हुनुहुन्छ र आम मान्छेहरूको हृदयमा बस्नु भएको छ। तपाईँका विचार प्रत्येक नेपालीले सुन्न चाहन्छन्। तपाईँ दुर्गा प्रसाईलाई यदि सल्लाह दिनुपर्ने स्थानमा पुग्नुभयो भने, यदि दुर्गा प्रसाईले तपाईँको सल्लाह सुन्ने अवस्था भयो भने तपाईँले भनिदिनुहोस् त, दुर्गा प्रसाईले साँच्चीकै यो आन्दोलनलाई सही ट्र्याकमा लैजाने हो, वास्तवमै उनी देशको समृद्धि र सुशासन चाहन्छन्, देश एउटा समृद्धिको बाटोमा अगाडि बढोस् भन्ने चाहन्छन् भने दुर्गा प्रसाईले यो समयमा के गर्नुपर्छ?
यसपालि हिंसाले परिवर्तन आउँदैन अब चाहिँ, किनभने 24 गतेको हिंसाले हामीलाई कुनै नतिजा दिएन। अब भू राजनीतिले नै हरेक देशलाई भू राजनीतिको आधारले आफूलाई एडजस्ट गर्न सकेन कुनै देश भन्यो भनेदेखि त्यो देशको औचित्य सिद्धिन्छ, देशै सिद्धिन्छ।
जियो पोलिटिक्स अहिले त अझै यस्तो खतरनाक अवस्थामा पुगिसकेको छ, नेपाल त अझै यस्तो तरलताको अवस्थामा छ।
कसले भन्यो? म त त्यो देख्दिनँ।
मैले भन्न खोजेको के हो भुवन भाइ भन्नुहुन्छ भनेदेखि भोलि गएर हामीले एउटा यस्तो सिस्टम बसाल्नु पर्यो जसले 3 करोड नेपालीले आफ्नो मत प्रकट गर्न सक्नु पर्यो। मेरो दुर्गालाई राय के छ भनेदेखि कि त राष्ट्रिय सरकार बन्नु पर्यो र संविधानमा संशोधन लिएर आएर अनि 21 गतेको दिन यो प्रतिनिधि सभाको चुनाव सँगसँगै एउटा ब्यालेट थपेर त्यसलाई अनुमोदन गराउनु। त्यति भइसकेपछि सबैले मान्न कर लाग्छ, भारतलाई मान्न कर लाग्छ, चाइनालाई मान्न कर लाग्छ, अमेरिकालाई पनि मान्न कर लाग्छ। एउटा त्यो बाटो छ। अर्को चिज के छ भने 21 गतेको दिन, फागुनको 21 गतेको दिन तपाईँले त के अरे चुनावको त घोषणा गरिसक्नुभयो, अब बजेट छैन भन्ने बाटो पनि भएन, किनभने सरकारले घोषणा गरेको हो कि।
फागुन 21 गते निर्वाचनको दिन अर्थ मन्त्रालयले रकमको जोहो गरिदिँदैछ निर्वाचन आयोगलाई।
त्यो हो भने एउटा ब्यालेट पेपर अर्को थप्नुहोस्। त्यो ब्यालेट पेपरमा तपाईँलाई जति जति पनि कन्ट्रोभर्सी भएका चिजहरू छन्, चित्त नबुझेका चिजमा तपाईँ जनतामा किन जान नसक्ने?
एउटा निर्वाचनको दिन जनप्रतिनिधिको छनौट गर्ने, सोही निर्वाचनको दिन जनमत सङ्ग्रहमा पनि जाने भन्ने यहाँको प्रस्ताव हो
फेरि होइन, तपाईँले यो 35 वर्षमा 7 पल्ट त चुनावमा त भाग लिइसक्नुभयो नि 5 वर्षको हिसाबले, हो कि होइन?
राजनीतिक दलहरूले। पक्कै
त्यसले त प्रतिनिधि छानेर त स्थिरता आएन नि त, आयो त अघि
आएन, पात्र फेरियो, प्रवृत्ति फेरिएन।
होइन, ऊ फेरिएन, तपाईँको सिस्टम फेरिएन। दिगो सिस्टम तपाईँले लाई चाहिँ तपाईँहरूले भनेको चिजको अनुमोदन चाहिँ जनताबाट भएन, त्यो चाहिँ क्लियर भयो है। त्यस कारणले अब हामीले के चाहियो भनेदेखि अहिलेसम्म नेताले थोपरेको कानुन र संविधान हामीलाई मान्न कर भयो, त्यसले हामीलाई 30 खरब रुपियाँ ऋण लगाइदियो। हाम्रा जति पनि प्राकृतिक स्रोतहरू छन् हामीले बेचिसक्यौँ, त्यसले नपुगेर भ्रष्टाचार
चरम उत्कर्षमा पुग्यो।
चरममा पुग्यो र हामीले केही बेच्न बाँकी नराखेर आफ्नो जनता शुद्ध बेच्न थाल्यौँ, हो कि होइन?
पक्कै
यो के अरे भुटानी काण्डमा त्यो त त्यसमा त भन्नु परेन, अब बेच्ने चिज त केही पनि छैन।
भुटानी शरणार्थी काण्ड।
भनेपछि हामीलाई चाहिने चिज के हो त्यो जनताले त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने मेरो चाहिँ माग हो। त्यो भयो भनेर भने तपाईँहरूको पनि चाहना पुरा हुन्छ, तपाईँहरू यङ जेनेरेसनको जिम्मामा नेतृत्व जान्छ।
यति बेला दुर्गा प्रसाई भारतमा छन्। उनी थाइल्यान्ड जान्छु कि सिङ्गापुर जान्छु कता जान्छु भन्दै हिँडेका भारत भ्रमणमा छन् भन्ने व्यापक चर्चा छ। यसले भारतमा उनी आफ्नो आन्दोलनका निम्ति कुनै न कुनै हिसाबमा शक्ति जुटाउन वा समर्थन जुटाउनका निम्ति गएका हुन् कि भन्ने खालको एक खालको विश्लेषण पनि भइरहेको छ। भलै त्यो हो वा होइन समयले यसको उत्तर देला वा दुर्गा प्रसाई स्वयंले आफ्नो मुखबाट यसका विषयमा बोल्लान्। दुर्गा प्रसाईले अहिले आफू भारतमा रहिरहेको अवस्थामा नेपाल सरकारले दुर्गा प्रसाईलाई वार्ताका लागि औपचारिक रूपमा आह्वान गरेको भनेर उनका स्वकीय सचिव माधव कल्पितलाई हिजो गृह मन्त्रालय मार्फत एउटा पत्र थमाइएको छ भन्ने कुरा पनि आएको छ। दुर्गा प्रसाई सरकारसँग वार्तामा गएर तपाईँले भने जस्तै यी सल्लाहहरू राखेर आगामी निर्वाचनमा सहभागी हुने, निर्वाचनमा जनताबाट मत मात्र लिने होइन, जनताका राय सल्लाह र सुझाव पनि लिने, आफ्ना विचारहरूलाई अनुमोदन पनि निर्वाचनकै माध्यमबाट गराउने बाटोमा अगाडि बढ्नुपर्छ। त्यसो भए आन्दोलन छोडेर
म त त्यो 26 गतेको दिन बोलाएको छ भनेर भने मेरो दुर्गालाई सल्लाह के हो भनेदेखि अरू केही नमाग्नु अघि, किनभनेदेखि नेतृत्व परिवर्तन नभइकन यो 20 लाख मिना पनि हुँदैन, यो 75 लाखको पैसा पनि उठ्दैन, तपाईँ भ्रष्टाचारलाई कन्ट्रोल गर्न पनि सक्नुहुन्न, पैसा उठाउन पनि सक्नुहुन्न, तपाईँलाई आमूल परिवर्तन चाहिन्छ। त्यसको लागि दुर्गाले यो सरकारसँग चाहिँ जनमत सङ्ग्रहको एउटा पेपर माग्नु, एउटा ब्यालेट
ए भनेको दुर्गा प्रसाईले फाल्गुन यो मङ्सिरको 7 गते जुन आन्दोलन घोषणा गरेका छन् त्यो आन्दोलन स्थगित गर्ने शर्तमा आउने निर्वाचनमा जनमत सङ्ग्रह पनि सँगसँगै गर्ने, जनमत सङ्ग्रहमा के माग्ने, राज संस्था या
हो। सबै चिज नि। तपाईँलाई धर्मनिरपेक्ष राख्ने कि नराख्ने, राज संस्थाकोलाई एउटा खास के राज संस्थाको औचित्य प्रमाणित गरेर त्यसको राज संस्था चाहिन्छ कि चाहिँदैन, यसलाई अलिकति म इलाबोरेट गरिदिउँ।
के हो?
हाम्रो कुनै पनि देशको पहिचान के हो? त्यसको सभ्यता, त्यसको आस्था, त्यसको संस्कृति। त्यो नभइकन त्यो देश हुँदै हुँदैन। देशको पहिचानै त्यो हो, होइन? एकताको सूत्र पनि त्यही हो। राज संस्थाले 250 वर्षसम्म के गर्यो भने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई जगेडा गरिदिएको हुनाले राज संस्था कायम भयो। जुन दिन त्यसबाट भड्कियो राजा, त्यस दिन त राज संस्था त गयो नि त। किनभने देशलाई टुक्रा हुनबाट बचाउन सकेन राजा ज्ञानेन्द्रले। उसले के गर्यो भने निषेधको राजनीति गरे, जुन हाम्रो लागि अभिशाप हो। कसैलाई पनि अभिशाप गर्नु हुँदैन, के अरे निषेध गर्नु हुँदैन। त्यस कारणले पनि अनुमोदन गर्नुपर्छ भन्ने पक्ष मेरो त्यो। तपाईँलाई त्यसको प्रमाण दिन्छु। 104 वर्षसम्म राणाहरूले राज संस्था फाल्न सकेन नि। चाहेको भए 3 सरकारको बदलामा 5 सरकारहरू हुन सक्ने थियो नि त। जङ्गबहादुर यति बुद्धिमान रहेछन्, नपढेको भए तापनि, कि 22वटा 24वटा सानसाना टुक्रा राज्यहरूलाई एक ठाउँमा राखेर चाहिँ नेपाल कायम गरेको हो नि, एकीकृत नेपाली त। त्यो चाहिँ ऊ चाहिँ भएको राणा चाहिँ राजा भइदिएको भए उसले त्यो 24वटा टुक्रालाई एक ठाउँमा ल्याउनै सक्ने थिएन। किनभने एउटा विश्वासमाथिको हाम्रो सभ्यता, आस्था र संस्कृति जसले थामेर बसेको त्यसमाथि तपाईँको के अरे ऊ हुन्थ्यो, आक्रमण हुन्थ्यो। त्यस कारणले राणाले नगरेको। त्यही गल्ती यो 62 सालमा यो गणतन्त्र कायम गरेर त्यो आस्था, संस्कृति र उसको हाम्रो सभ्यतालाई
परम्परामाथि पनि आक्रमण भयो।
आक्रमण भयो, त्यसलाई थेक्न सकेन ज्ञानेन्द्रले, त्यस कारणले सिद्धिएको। अब फेरि यो देशलाई एक सूत्रमा बाँध्ने हो भने यो तिनटै चिज फेरि कायम गर्न सक्नुपर्छ, अनि मात्रै देश एक ढिक्का भएर बसेर अगाडि बढ्न सक्छ, नभए सक्दैन।
हाम्रो देशमा फेरि यी राजनीतिक दलहरू पनि त्यही खालले सहमतिमा पुग्ने होइन भने त अस्ति 25 गतेको दिन नारायणहिटी दरबारमा ब्रुमर लगाइयो, लौ नारायणहिटी दरबार सरसफाइ गर्न सुरु गरिसकियो। आज हामी गणतन्त्रमा सुतेका, बिहान उठ्दाखेरि राजतन्त्रात्मक शासन व्यवस्था भएको मुलुकमा उठ्ने भयौँ भन्ने खालको एक खालको चर्चा थियो। पछि सँगैमा के पनि आयो भने पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले म राजनीतिक दल वा सबै पक्षको सहमति बिना छिर्के झ्यालबाट दरबार छिर्दिनँ, म जसरी दिउँसोमा पत्रकार सम्मेलन गरेर दरबारबाट जनताको नासो जनतालाई सुम्पिएको हुँ, त्यसै गरी जनतालाई बुझाएको नासो जनताबाट फिर्ता लिएर दिउँसोकै समयमा मध्य उज्यालोमा म आम नागरिकहरूको स्वागतसहित भित्र जान्छु, यो छिर्के झ्यालबाट छिर्दिनँ भनेर भन्नुभएको कुरा थियो। के राजनीतिक दलले एकैचोटि यो देशमा राजा ल्याउने कुरामा एक ठाउँमा आउन, सहमतिमा पुग्न सक्लान्? त्यो राजनीतिक दलमा त्यो मती आउला भन्ने यहाँलाई विश्वास छ?
होइन, राजाले पनि एउटा चिज ज्ञानेन्द्रले के बुझ्नुपर्छ भनेर भने यी नेताहरूलाई जिम्मा लगाएको होइन नि, जनतालाई जिम्मा लगाएको हो भनेदेखि जनताबाट अनुमोदित हुनुपर्छ।
जनताको नासो जनतालाई हो।
त्यसैले त म जनमत चाहिन्छ, एउटा पेपर चाहिन्छ भन्दैछु त। अनि यहाँ मान्छेलाई के छ भने बहुमतले हुँदैन, सबै सर्वसम्मत, त त्यो तागत देखाउनु पर्यो नि राजाले कि चाहिँ जति भोट खस्छ राज संस्थाको पक्षमा, हो कि होइन, त्यसमा 90% पर्छ कि 50% पर्छ कि 50% मात्रै परेर राज संस्था कायम भयो भनेदेखि राज संस्थाको काम के हो भनेदेखि आफूमाथिको विश्वासलाई 100% पुर्याउने काम त राजाको हो नि, मेरो होइन नि, जनताको होइन नि। आफ्नो औचित्य त राजाले पनि पुष्टि गर्नु पर्यो कि परेन भाइ?
पुष्टि गर्न सक्नु पर्यो। पक्कै पक्कै।
मैले भनेर हुन्छ, दुर्गाले भनेर राजा मान्छ कसैले? त्यस कारणले त्यसको टेस्ट भनेको जन्म सङ्ग्रह हो। अब तपाईँलाई धर्मनिरपेक्ष राख्ने कि नराख्ने हो कि होइन? हाम्रो सभ्यता संस्कृति र आस्थालाई कायम राख्ने कि नराख्ने, हामीलाई यो के अरे चुनावको जुन सिस्टम छ बहु के अरे ऊ नआउने, के अरे समानुपातिक हटाउने कि नहटाउने, जहिले पनि हाम्रो चाहिँ नागरिकताको समस्या आउँछ तराईमा, त्यसलाई सधैँको लागि सिद्ध्याउने कि नसिद्ध्याउने, अनि जातिहरूलाई कसरी एक ठाउँमा राख्ने हो, पहिलेको जस्तो मिलेर कसरी बस्ने, यो सबै जनतामा राखिदिउँ न, सिद्धिगयो नि कुरा।
समानुपातिक। राजनीतिक दलका नेताहरूले आफ्नो रोजीरोटी खोसिन्छ कि भनेर त्यो कुरा मान्न तयार होलान् भन्ने यहाँलाई लाग्छ?
कहिलेसम्म बोकेर राख्न सक्छ, कहिलेसम्म बोकेर राख्न?
त्यसो हुँदा त ओलीको जागिर सर्लकै सकिने भयो। झापा आएर लु मसँग निर्वाचन लडेर देखाऊ भनेर उनले दम्ब देखाइराखेकै छन्। शेरबहादुर देउवाले पार्टीको विशेष महाधिवेशन नगर भनेर उर्दी जारी गरिराखेकै छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले हिजो पार्टी एकीकरण गरे 9वटा दल एक ठाउँमा भएकै छन्। सँगैमा अर्को एउटा दृश्य त त्यहाँ पनि देखियो कि हामीसँग 1 करोड क्रियाशील सदस्य हुन्छन् भनेर अर्का नेता वामदेव गौतमले सार्वजनिक रूपमा भनिराखेकै छन्।
त्यस विषयमा मैले अरू ठाउँमा भनेको छु है, आज बिहान पनि भनेको छु। त्यो मागेर चाहिँ दुर्गाले हेर्नु त, त्यसमा जनताको भावना कता जाने रहेछ। अगर जनतालाई चित्त बुझ्यो भनेदेखि अरू केही गर्नु पर्दैन। 7 गतेको दिन जनतालाई सडकमा आह्वान गर्नु, आइदिन्छन्, उनीहरूले शक्ति देखाइदिन्छन्, कतै तोडफोड पनि गर्नु पर्दैन। तपाईँको सबै सडक टिल्लो भएर मान्छेले भरिदियो भनेदेखि यो सरकार त घुँडा टेक्न त कर लाग्छ नि त।
अहिलेसम्म कसैले पनि नदिएको एउटा दिव्य सल्लाह यहाँले दिनुभएको छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई सरकारले वार्ताका लागि आह्वान गरेको छ। दुर्गा प्रसाई वार्तामा जाने र आगामी फाल्गुन 21 गते घोषणा गरिएको निर्वाचनमा जनताबाट जनप्रतिनिधि छनौट हुने क्रममै अर्को एउटा ब्यालेट पनि राखेर जनताबाट मतबाट केवल जनप्रतिनिधि मात्र होइन जनताको मत पनि लिने, हिन्दू राज्य राख्ने कि नराख्ने, संवैधानिक राज संस्था राख्ने कि नराख्ने, प्रदेशको संरचनालाई कुन अवस्थामा राख्ने, प्रदेश हो कि त्यो अञ्चलकै अवस्थामा राख्ने हो कि हिजोकै विकास क्षेत्रको अवस्थामा राख्ने हो कि,
यति कम्प्लिकेट नगर्नुहोस्, यो राख्ने कि नराख्ने भनेपछि बाटो त अरू देखिहाल्छ नि।
त्यो जनतासँग गएर सोध्ने जनमत सङ्ग्रहका लागि राजनीतिक अहिलेको सरकारसँग दुर्गा प्रसाईले सहमति गर्यो भने यो मङ्सिर 7 गतेका लागि घोषणा गरिएको आन्दोलन गर्नु पर्दैन त्यसो भए।
त्यसपछि जनताले आफ्नो राय प्रकट गर्न जान्छ, न तपाईँलाई पुलिस चाहिन्छ न तपाईँलाई सिक्युरिटी चाहिन्छ, आफ्नो अधिकारको रक्षा जनताले आफै गर्छ। त्यो भोट चाहिँ चोर्न दिँदैन।
तर फेरि नेपालको इलेक्सनको जुन तौर तरिका छन्, जे प्रचलन यहाँ चलिराखेको छ, पैसाको, पावरको, पदको जुन त्यो दम्बका कारणले मतमा हेराफेरी गर्ने काम गरिन्छ, त्यो त फेरि कायम रहला। राजनीतिक दलका नेताहरूसँग पैसा छँदैछ, सुन्डमुन्डहरू छँदैछन्, गुन्डाहरू छँदैछन्, त्यसको प्रयोगले पनि त जनताको मत त फेरि यताउति गराउला नि यिनीहरू।
तपाईँ हेर्नुहोस् न, जनता तपाईँहरूकै कारण यो जुन क्यामेरा छ र तपाईँहरूको जुन मेहनत छ त्यसले जनतालाई धेरै जागरुक बनाइसकेको छ। को जित्छ त्यो प्रतिनिधि सभाको त्यसको मतलब छैन, त्यो जितेर आउनेले के गर्नुपर्छ त्यो चाहिँ तय हुन्छ त्यो जन्मसङ्ग्रहबाट। त्यसको लागि सबैले रक्षा गर्छ र त्यो चुनावमा जतिजना भोटर छ मेरो विचारमा 90% भन्दा बेसी भोट खस्छ ल।
90% भन्दा बेसी भोट खस्छ। तपाईँको विचारमा कति प्रतिशतभन्दा बढी जनता चाहिँ संवैधानिक राज संस्थाको पक्षमा होला नेपालमा?
त्यो म भन्न सक्दिनँ अघि, तर के छ भने अहिले राज संस्था चाहिँ साँच्चै भन्ने हो भने अलिकति पपुलर भएको छ, किनभनेदेखि यी नेताहरूको अकर्मण्यता कारणले, यिनीहरूको गल्तीले गरिदिँदाखेरि, यिनीहरूले देशलाई प्राथमिकतामा नराखेर त्यस्तो भएको हो, आफ्नो स्वार्थ र भ्रष्टाचार गरेको हुनाले अहिले राज संस्था अलिक पपुलर छ। अब त्यसलाई चुनावको बेलासम्म राज संस्थाले आफ्नो औचित्य प्रमाणित गर्यो भनेदेखि मेरो विचारमा 70% काट्छ।
70% भन्दा धेरै जनता राज संस्थाको पक्षमा हुन्छन्।
तर औचित्य प्रमाणित गर्न सकेन भनेदेखि हार्न पनि सक्छ।
राज संस्था स्वयंले आफ्नो औचित्य आफै पुष्टि गर्नका निम्ति चाहिँ राजा आफै आएर वक्तव्य दिने हो कि राजा आफै आएर बोल्ने हो कि म फेरि आएर निरङ्कुश?
राजाले भन्नु पर्यो नि। मैले त बारम्बार, तपाईँ पहिलोपल्ट मकामा आउनुभएको छ भुवन भाइ, राजाले के भन्नु पर्यो भनेदेखि देशलाई एक ढिक्का राख्नको लागि, युनाइटेड राख्नको लागि हामीले के अरे आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई आम जनतामा विश्वास दिलाउन सक्नुपर्छ। त्यसलाई 21औँ सदीको अहिलेको जुन चेन्ज भएको छ त्यसअनुसार ढाल्न सक्नु पर्यो र त्यसमा चाहिँ युवा अगाडि बढ्नु पर्यो र त्यो कायम भइसकेपछि तपाईँहरूको युवाको नेतृत्व मान्न तयार छु भनेर राजा उसले ज्ञानेन्द्रले भन्न सक्नुपर्छ,
ज्ञानेन्द्रले आम नागरिकका अगाडि सम्बोधन गर्न सक्नु पर्यो।
अनि मात्रै औचित्य प्रमाणित हुन्छ, नभए राजा आउँदैन।
राजा चुप्पो लागेर बसिरहनु भएकै छ। खास गरी नेपालका कुनै खास त्यस्ता विशेष दिनहरूमा, विशेष दिवसहरूमा राजाले दिने वक्तव्य बाहेक राजाले कहीँ कतै बाहिर वक्तव्य दिएको, राजा कहीँ बोलेको सुनिएको छैन। यो सन्दर्भमा अहिले राजा बाहिर आएर बोल्नु, आफ्ना वक्तव्य सार्वजनिक गर्नु कतिको वाञ्छनीय हुन्छ भन्ने राजालाई लाग्ला वा राजाले त्यो
होइन, त्यसले केही पनि हुँदैन। तपाईँलाई मैले भनिहालेँ नि, तपाईँको आफ्नो जुन औचित्य तपाईँले प्रमाणित के गर्नुपर्ने, म राज्य गर्न आएको होइन, राज्य पावर चलाउने युवा हो, मेरो काम देशलाई एक ढिक्का बनाइदिएर हाम्रो सभ्यता, आस्था र संस्कृतिको संरक्षण गरिदिने काम चाहिँ मेरो हो।
राजनीति
तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँको नेतृत्व स्वीकार गर्न म तयार छु भनेर राज संस्थाले भन्न सक्नुपर्छ। राज संस्था के गर्छ राजा भनेदेखि ऊ कहिले के सुवेदी अरे पहिलेको त्यो नवराज सुवेदी लिएर आउँछ, कहिले यी राप्रपाका लिएर आउँछ, कहिले कसलाई लिएर आउँछ, कसलाई लिएर आउँछ, त्यो होइन।
नवराज सुवेदी दुर्गा प्रसाईलाई कमान्डर बनाउँछ।
युवालाई म युवाको नेतृत्व मान्न तयार छु भन्न सक्नु पर्यो।
युथलाई अब राजा स्वयंले कन्भिन्स गर्ने गरी आफै बोल्नु पर्यो।
आफ्नो औचित्य प्रमाणित गर्नु पर्यो, कन्भिन्स गर्ने होइन। मैले गर्ने चिज के हो त्यो भन्न सक्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो।